Hey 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 hey, what's up?
नमस्ते,
नमस्ते। के हो हजुरको नाम?
मेरो नाम दर्शना गान्धारी, म चितवन पर्साबाट।
दर्शना, चितवनबाट।
हजुर हजुर,
के छ चितवनको हालखबर?
सब ठिकठाक छ।
अनि तिम्रो घर छेउछेउतिर हात्तीहरू आउँछ हो?
आउँछ
बाघ पनि आउँछ क्या हो?
हात्ती गैँडा, बाघ चाहिँ थाहा छैन अहिलेसम्म, हात्ती गैँडा चाहिँ आइरहन्छ।
कुकुरहरू कति आउँछ?
कुकुरहरू त टन्नै छ।
टन्नै छ।
ऊ त यस्तो भन्ला फेरि, होइन हाम्रै आफ्नो हात्ती छ, बजार जानु पऱ्यो भने त्यही हात्ती चढेर जान्छौँ भन्ने हुन सक्छ।
हो र? तिम्रो आफ्नै हात्ती छ?
छैन, सबै आफ्नै हो, देशको भएपछि,
सबै देशको भएपछि सबै आफ्नो हो नि।
ओ
देशभित्र भएपछि आफ्नै हो सबै।
यस, राष्ट्रको भएपछि सबै आफ्नै हो होइन?
उलाला उलाला। हुन्छ, सुनौ।
मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ। व्यवस्थामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको यो मुटु मेरो। खुसीहरू फुललाई छाडे, कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे। आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। माया दिए माया लिए ती अनगिन्ती रहरहरू, एक्लो लाग्यो आज आफ्नै सहरहरू। तिमी फुल्यौ खुसीसँग, म त उहिले झरिसकेछु। तिमी रहेछौ बिना सिटीमा, म त जिउँदै मरिसकेछु। खुसीहरू फुललाई छाडे, कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे। आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। खुसीहरू फुललाई छाडे, कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे। आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। चाहेकै थिए हाम्रो मिलन सफल होस्, तर तिमीले ती कसम भुलिदियौ। यही मेरो सजाय भो तिमीबाट बिछोडिने, यही मेरो सजाय भो तिमीबाट टाढा रहने। खुसीहरू फुललाई छाडे, कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे। आज प्रेमसँग
गड, धेरै राम्रो हो यो त।
Thank you ma'am.
बर्बाद बर्बाद।
के नाम रे तिम्रो?
Darshana Gandhari. Darshana Gandhari.
खास आवाज कहाँबाट आउँछ तिम्रो?
एकदम डायफ्रामबाट, एकदमै डिप।
मेरो त कानै यो स्पिकरै फुट्ला जस्तो भयो कि त्यहाँ।
हजुर।
अलिक सफ्ट पनि गाउनु जानेछ तिमीले?
सफ्ट जानेछ।
हो?
हजुर।
कुन गीत गाउन आउँछ?
सुनौँ न त
सफ्ट।
सफ्ट कपास भनिदेऊ न।
दर्शनालाई अर्को कुनै एउटा मनपर्ने गीत सुनाउनुहोस् न त ल।
हजुर। तिम्रो लागि सुनाऊ, अभया सुब्बाको।
कुन चाहिँ?
तिम्रो लागि
तिम्रो लागि के
अभया सुब्बाको।
अँ हुन्छ, हाम्रै लागि गाउनुपर्ने हो, गाउनुहोस्।
मलाई स्केल दिनु।
हजुर,
स्केल? कुन scale?
F sharp minor.
F sharp minor ल।
यसलाई F sharp minor.
तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, एक्लो हुँदा तिमीलाई आडिदिने मै त हुन्छु, आँसु पुछि तिम्रा प्यार दिने मै त हुन्छु, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म, त्यागिदिन्छु म, भुलाइदिन्छु म। तिम्रो लागि सारा संसार भुलाइदिन्छु, त्यागिदिन्छु म। Thank you.
यहाँ सुन, तिम्रो सबै ठिक छ होइन?
हजुर।
यहाँ एउटा प्रब्लम भयो।
हजुर।
यहाँ पछाडि स्पिकर एकछिन हेर्न आऊ त तिमी, यहाँ आऊ त, यहाँ बस बस बस
लौ न नि, के गर्ने हो, नबस्ने।
बस बस।
तिमीलाई यहाँ जज तिमीलाई राख्ने हो।
It's really like a dream for me. सपना जस्तै लाग्यो।
यो मञ्च हो सपनाहरूको, जहाँ हरेक सपनाको पृष्ठभूमिमा कुनै न कुनै कथा छ। दर्शना गान्धारी यस्ती प्रतिभा जसले वर्षौंदेखि नेपाल आइडलको मञ्चमा उभिने सपना देखिन्। आज उनको सपना यथार्थको एउटा उचाइमा पुगेको छ। गोल्डन माइक्रोफोन उनको मेहनत, सङ्गीतप्रतिको हुटहुटी र सपनाको एउटा सुनौलो पुरस्कार।
एउटा सानो रिक्वेस्ट गरौँ, मेरो यो सबको पछाडि चाहिँ मेरो ब्यान्ड मेम्बर सुरज थापा मगर दाइ, म यहाँ बोलाऊँ, मेरो भन्दा पनि ठुलो सपना हो दाइको चाहिँ यहाँ आउने है। प्लिज, यो मेरो भन्दा नि दाइ, प्लिज यो म तपाईँले।
यो पल उनको सफलता मात्र होइन, सपना देख्ने हरेक प्रतिभाको विजय यसमा निहित छ। यो आँसु हो विश्वासको, यो अङ्गालो हो प्रेमको र यो माहौल जसमा जज र दर्शक सबै एकै भावनामा बाँधिएका छन्। नेपाल आइडल सिजन 6 को यो पल दर्शना गान्धारीको सपनाको पहिलो रङ। यो कथा हो उनको र यो प्रेरणा हो हामी सबैको।
एकदमै खुसी लागिरहेछ, एकदम खुसीको त सीमै छैन, तर यो सपना जस्तो लागिरहेछ मलाई चाहिँ। यो गोल्डन माइक चाहिँ म मेरो हजुरआमालाई दिन चाहन्छु, किनकि सानोमा मम्मी छोडेर जानुभयो, त्यसपछि बाबा विदेश जानुभयो, अनि हजुरआमाले नै हुर्काउनु भयो। त्यही भएर यहाँसम्म आउनु चाहिँ हजुरआमाको पनि ठुलो हात छ। हजुरआमाले हामीलाई बोर्डिङ पुऱ्याउने, ल्याउने, खाजा खुवाउने सबै त्यो बुढी हजुरआमाले गर्नुहुन्थ्यो होइन। भन्न चाहन्छु कि आमा हेर्नु मैले यो लिएर आएको छु। आमाले सधैँ भन्नुहुन्छ बजार गएको बेला मलाई केही न केही खानेकुरा ल्याइदिए भन्नुहुन्छ, तर मैले यो लगेर दिन्छु कि आमालाई। सानोदेखिबाट स्याहारेर हुर्काएर बढाएर यत्रो बनाउने नै मेरो हजुरआमा हो कि। मेरो हजुरआमा बिना म छँदै छैन। मेरो हजुरआमा यो संसारमा हुनु भएन भने म कसरी बाँच्छु भन्ने लाग्छ क्या मलाई। त्यो भएर यो गोल्डन माइक चाहिँ मेरो आमालाई पनि दिन चाहन्छु।